किन 2083 सालको बोर्ड इक्जाम चाहिँ आजसम्मकै सबैभन्दा हार्ड हुनेवाला छ त? गाइड गेस पेपरभित्र छिराएर पास हुन्छु भनेर भन्ने सोच्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। यदि तपाईँहरू योपालि कक्षा 12 को इक्जाम दिँदै हुनुहुन्छ भने अब सोसल मिडिया स्क्रोल गर्न बन्द गर्नुहोस्। हाम्रो कलेजले त पुरै इक्जाम सेन्टर नै किन्छ अनि त्यस पछाडि इक्जाम हल बबाल लुज हुन्छ भनेर भन्ने सोच छ भने हटाइदिनुहोस्। अहिले बालेन शाहको सरकारले विभिन्न खालका राष्ट्रिय नीतिहरू छिटो छिटो चेन्ज गरिरहेका छन्। दिनदिनै कोही मान्छे पक्रिएको, कुनै नियम चेन्ज भएको, कुनै पोलिसी चेन्ज भएको न्युजहरू आइरहेको हुन्छ। यस्तैमा शिक्षा मन्त्री सस्मित पोखरेलले पनि खत्रै खालका चेन्जेसहरू गर्ने स्योर नै छ। त्यसैले अब आउने जुन बोर्ड इक्जाम छ यो भनेको अहिलेसम्मको इतिहासकै सबैभन्दा स्ट्रिक्ट र हार्ड हुनेवाला छ। हार्ड चाहिँ त्यो विद्यार्थीहरूको लागि जसले साथीहरूसँग मिलेर आन्सरहरू गर भनेर प्लानिङहरू गर्दै हुनुहुन्छ। इक्जाम सेन्टर लुज हुन्छ, भित्र चिटहरू छिराएर पढ्छु पास हुन्छु भनेर भन्ने सपना देखिरहनु भएको छ। पहिला पहिला जस्तो अब पोलिटिक्सहरू चल्दैन स्कुलमा। कुनै पनि राजनीतिक पावर भएको दाइ दिदीहरूले तपाईँहरूको सिट प्लानिङमा फेरबदल गर्न सक्दैन। स्टुडेन्ट युनियनहरू सबै खारेज हुनेवाला छन्। कलेजमा आफ्नो आफ्नो मान्छेलाई चाहिँ मिलाएर घुस खुवाएर भित्रभित्रबाट चलखेल भएर सेन्टरहरू किन्ने चलन अब हट्दैछ। घोक्ने रटन्ते विद्या चाहिँ अब खारेज हुँदैछ। अबको शिक्षा भनेको प्र्याक्टिकल लेसन्सहरूमा आधारित हुने भएको भएर क्वेसन्सहरू पनि घोकेर रटेर जान्ने खालको आउने छैनन्। हामीहरूको प्र्याक्टिस चाहिँ आजसम्म रट्टा मार्ने क्वेसन्सवाला मात्रै भएको भएर अबको क्रिएटिभ क्वेसन्सहरूमा अलिकति हावा टाइट सबैजनाको हुनेवाला छ। इक्जाम टाइट हुनुको सबैभन्दा पहिलो नम्बर मेजर रिजन हो सेन्टर किन्ने प्रचलनको अन्त्य हुनु। नेपालमा वर्षौँदेखि गाउँ र सहरका विद्यालयहरूमा अलिकति धनी खालको कलेजहरूले सेन्टर किन्ने, दुई चारवटा कलेजहरू मिलेर चाहिँ एकअर्काको विद्यार्थीहरूलाई चाहिँ अलिकति लुज गर्ने खालको चलन थियो। अब भने चाहिँ अनि इक्जाम सेन्टरमा खतरा खालको सिसिटिभी राख्नेदेखि लिएर यी सबै कुराहरू हटिजानेछ। यदि तपाईँहरूले आफ्नो साथीहरूको साइडमा बसेर चोरेर आन्सर लेख्छु भनेर भन्ने प्लान गराइरहनु भएको छ भने तपाईँले अब नयाँ प्लान बनाउनु पर्ने हुन्छ। पोइन्ट नम्बर 2 हो डेथ अफ घोकन्ते विद्या। आजसम्म हामीहरूको प्र्याक्टिस कस्तोमा भएको छ भनेर भन्दाखेरि सबै कुरा रटेर जाने, मेमोराइज गरेर जाने र इक्जाममा सबै कुरा दिमागबाट थापेर आउने, यो चलन पनि हट्नेवाला छ। किन भन्दा अबको क्वेसन र अबको पोलिसिजहरू विद्यार्थीहरूमा कसरी प्र्याक्टिकल स्किल्सहरू, व्यवहारिक शिक्षाहरूलाई चाहिँ कसरी फोकस गर्ने भनेर भन्ने कुरामा चाहिँ फोकस्ड हुने भएको भएर अबदेखि यस्तो खालको कुराहरूले काम गर्नेवाला छैन। क्वेसन्सहरू अब एकदमै प्र्याक्टिकल खालको आउनेछन्। सोसियलदेखि लिएर इङ्ग्लिसदेखि लिएर हरेक सब्जेक्टहरूमा फ्री राइटिङदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँहरूलाई एकदमै दिमाग लगाउनु पर्ने, क्रिएटिभली सोच्नुपर्ने खालको क्वेसन्सहरू आउनेछन्। र जुन क्वेसन्सहरू आउँदा बित्तिकै हामीहरूको हावा टाइट यसै पनि भइ नै हाल्छ। किन भन्दा मैले पनि पढेको हो, मलाई पनि थाहा छ कस्तो खालको क्वेसन्सहरू आउँछन्। र अर्को भनेको शिक्षा मन्त्री सस्मित पोखरेलको भिजन। उनका अनुसार नेपालको शिक्षा एकदमै पुरानो र पुरातनवादी रहेको छ, जसले कुनै पनि मान्छेहरूलाई देशमा बस्ने खालको वातावरण सिर्जना नै गर्दैन। देशमा यदि बेरोजगारीको अन्त्य गर्नुपर्ने छ भने सबैभन्दा पहिलो कुरा भनेको विद्यार्थीहरूलाई रोजगारी दिन सक्ने खालको शिक्षा दिनु हो। त्यो शिक्षाको लागि क्वेसन्सहरू अलिकति प्र्याक्टिकल खालको, रियल लाइफमा इम्प्लिमेन्ट हुने खालकोहरू आउनेछन्। अबदेखि तपाईँहरूले सिम्पथी मार्क्स, ग्रेस मार्क्सहरू पाउन एकदमै गाह्रो हुनेछ। किन भन्दा नयाँ रुल अनुसार सबै कुरा भेरिफिकेसनदेखि लिएर मार्क्सको लागि कति दिएको छ भनेर भन्ने कुरा कम्प्युटराइज सिस्टमबाट राम्रोसँग भेरिफाई हुने भएको भएर कसैले पनि 2-3 मार्क्स थप्नेवाला आशामा चाहिँ तपाईँहरू नबस्नु होला। किन भन्दा अबदेखि एकदमै स्ट्रिक्ट तरिकाले तपाईँहरूलाई मार्क्स दिनेदेखि लिएर मार्क्स काउन्ट हुने काम हुनेछ। त्यही भएर इरोर्सहरू पनि कम हुनेछन् र त्यसरी सिम्पथी मार्क्स पाउने, ग्रेस मार्क्स पाउनेवाला चलन पनि अब कम हुनेछ। तर गाह्रो हुने भनेको असम्भव हुने पक्कै पनि होइन। अब बाँकी रहेको समयमा पनि तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने खतरा मार्क्स लिएर आउन सक्नुहुन्छ। म आफै कक्षा 12 हुँदाखेरि मेरो यो युट्युब च्यानलमा 70,000 सब्सक्राइबर पुगेको थियो। म साइन्सको विद्यार्थी हो र मैले आफ्नो सबै फोकस युट्युबमा राख्दा राख्दै पनि साइन्स सब्जेक्टबाट कसैको चिट नचोरिकन आफैले गरेर A+ लिएर आएको थिएँ। त्यसैले मलाई कसरी पढ्ने हो भनेर भन्ने चाहिँ मार्क्स आउँछ भनेर भन्ने कुरा राम्रोसँग थाहा छ। र मैले अब आउने भिडियोजहरूमा तपाईँहरूलाई तिनै स्ट्राटेजिजहरू सिकाउने छु यस च्यानलमा। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूले हाम्रो कक्षा 12 इङ्ग्लिसको चाहिँ महारिभिजन क्लासलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूलाई मैले 100% को पास ग्यारेन्टी दिन सक्छु। किन भन्दा मलाई आफूले पढाउने तरिकामा विश्वास छ र अघिल्लोचोटि पास भएका विद्यार्थीहरूमा विश्वास छ। यसमा तपाईँहरूको अझै पनि इक्जामको अघिल्लो दिनसम्म फुल कोर्स पढाइ हुन्छ। फ्री राइटिङको बब्बाल खालको ट्रिक म सिकाउँछु, जसबाट तपाईँहरूको 25 मार्क्स स्योर पाउनुहुनेछ। ग्रामरको ट्रिक पनि पाउनुहुनेछ। फ्रीको नोट्सको रूपमा तपाईँहरूले सोसियल, कम्प्युटर, अप्सनल इङ्ग्लिस र नेपालीको नोट्सहरू पनि पाउनुहुनेछ। दिनमा 2 घन्टा इक्जामसम्म तपाईँहरूको पढाइ हुन्छ गुगल मिट भन्ने एप्लिकेसनबाट, मात्र रु 499मा। यो अफर पहिलो 20 जनाको लागि मात्रै हो। यदि तपाईँहरू महारिभिजन सिरिजमा जोइन गर्न चाहनुहुन्छ भने वाट्सएपमा नम्बर दिएको छ स्क्रिनमा, त्यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला। Thank you so much.